पंश्चिम बंगाल माध्यमिक शिक्षा परिषदको आयोजनामा भइरहेको दशौं श्रेणीको परिक्षाको आज सम्भवतः अन्तिम दिन रहेको छ भने रङ्गली रङ्गलियट खण्ड क्षेत्रका परीक्षा केन्द्रहरूमा शान्तिपूर्ण ढङ्गमा परीक्षाहरू सम्पन्न भइरहेको छ। यसै अनुरूप रङ्गली रङ्गलियट सर्कल अन्तर्गतमा रहेको परीक्षा केन्द्र लामाहट्टा उच्चतर माध्यमिक विद्यालय परीक्षा उपकेन्द्रमा शान्तिपूर्ण ढङ्गमा विद्यार्थीहरूले परीक्षा लेखिरहेका छन् भने परीक्षा उपकेन्द्रका सुपरभाइजर भूपत राई अनुसार लामाहट्टा उच्चतर माध्यमिक विद्यालय उपकेन्द्रमा जम्मा 76 जना परीक्षार्थीहरू हुन्, जसमा रेगुलर छात्र 44, रेगुलर छात्रा 31 अनि सीसी छात्र 1 जना छन् भने तीमध्ये रेगुलर छात्रा 43 अनि रेगुलर छात्रा 29 अनि सीसी छात्रा 1 जनाले आजसम्मको माध्यमिक परीक्षा लेखिरहेका छन् भने एकजना छात्र अनि दुईजना छात्रा अनुपस्थिति रहेको कारण कुल 73 जना छात्र छात्राहरूले माध्यमिक परीक्षा लेखिरहेका छन्। लामाहट्टा उच्चतर माध्यमिक विद्यालय उपकेन्द्रमा पेशोक चियाबारीका सरस्वती उच्चतर माध्यमिक विद्यालय अनि सिङ्ग्रितामका पण्डित जवाहरलाल नेहरू मेमोरियल विद्यालयका विद्यार्थीहरूले समाचार लेखुन्जेलसम्म शान्तिपूर्ण वातावरणमा परीक्षा लेखिरहेका छन्।
सबैलाई नमस्कार। र विगत 10 तारिकदेखि सुरु भएको माध्यमिक परीक्षा 2025 आज अन्तिम दिन हो। अन्तिम दिन त होइन, सोमबार अझै एउटा परीक्षा छ, तर त्यो अप्सनल इलेक्टिभ भएको कारणले त्यो सब्जेक्ट चाहिँ हाम्रोमा नभएको कारणले चाहिँ हाम्रो केन्द्रमा चाहिँ आज नै अन्तिम दिन हो। र योपालिको माध्यमिक एक्जामिनेसन जुन चाहिँ हाम्रो स्कुलमा जुन चाहिँ सेन्टर छ एकदम सुचारू रूपले सञ्चालन गर्न सक्यौँ हामीले। र जति पनि हाम्रो क्यान्डिडेटहरू छ टोटल 76मा 3जना एब्सेन्ट थियो र 73 जना क्यान्डिडेट जसले चाहिँ हाम्रो केन्द्रबाट योपालि 2025 को माध्यमिक परीक्षा दिनुहुँदैछ, उहाँहरूलाई म शुभकामना दिन चाहन्छु। उहाँहरूले राम्रो मार्क्स लिएर एउटा यो परीक्षामा उहाँहरू पास होस्, राम्रो अङ्क लिएर राम्रो पोजिसन डिभिजन लिएर चाहिँ उहाँहरू एकदमै राम्रो मार्क्स लिएर पास होस् भन्ने उहाँहरूलाई धेरै धेरै अग्रिम म शुभकामना दिन चाहन्छु।
म भूपत राई, यो लामाहट्टा सेकेन्डरी स्कुलको एसिस्टेन्ट हेडमास्टर, साथै अनि यो माध्यमिक परीक्षा 2025 को भेन्यू सुपरभाइजर हो। र हाम्रो लामाहट्टा सेकेन्डरी स्कुलमा जुन चाहिँ माध्यमिक परीक्षा यो 2025 को हुँदैछ र यो सेन्टरको कोड, एउटा कोड हुन्छ, यो सेन्टर कोड चाहिँ हो तपाईँको 20349, 20349। अनि अहिलेसम्म जति पनि एक्जामहरू भयो एकदमै सुव्यवस्थित प्रकारले, एउटा राम्रो प्रकारले नानीहरू कुनै बिमारी नभइकन एउटा सौहार्दपूर्वक वातावरणमा यो चाहिँ सम्पन्न भइरहेको छ। र आज अन्तिम दिन 20 तारिकको दिन फिजिकल साइन्स हो। हुन त अन्तिम दिन होइन, यो चाहिँ लास्ट बट वान, यो चाहिँ भोलिदेखिको चाहिँ एडिसनल, भोलिको दिनमा चाहिँ एडिसनल सब्जेक्ट छ। तर अहिले विशेष गरेर नानीहरूको चाहिँ एडिसनल सब्जेक्ट चाहिँ वर्क एजुकेसन र फिजिकल एडुकेसन भएको कारणले गर्दा यो चाहिँ रेस्पेक्टिभ स्कुलबाट आउँछ अनि आएर नानीहरूको जाँच गर्छ। अन्त त्यो रिटर्न जस्तै work additional subject Hindi, life science कि त म्याथमेटिक्स, फिजिकल साइन्स, त्योहरू क्यान्डिडेट चाहिँ छैन। र विशेष गरेर यो हाम्रो जुन चाहिँ केन्द्र छ, यो केन्द्रमा चाहिँ दुईवटा स्कुलबाट चाहिँ यहाँनिर विद्यार्थीहरू आएर माध्यमिक परीक्षा लेख्नु हुँदैछ। त यसमा चाहिँ छ सरस्वती हाई सेकेन्डरी स्कुलको साथसाथै यहाँ तल पण्डित जवाहरलाल नेहरू हाई सेकेन्डरी स्कुलबाट चाहिँ दुईटा स्कुलबाट चाहिँ आइकन नानीहरूले माध्यमिक लेख्नु हुँदैछ। र यहाँनिर यस केन्द्रमा चाहिँ यो जुन चाहिँ लामाहट्टा भेन्यूमा चाहिँ जम्मा चाहिँ तपाईँको 76 जना नानीहरूले चाहिँ लेख्दैछ, including both male and female गरेर। अब 76मा तपाईँको रेगुलर मेल थियो तपाईँको 44, अनि रेगुलर फिमेल थियो 31, अनि सिसी फिमेल एकजना गर्दा 76 थियो। अब त्यसमा कतिजनाले चाहिँ एक्जाम एलटेड चाहिँ तपाईँको 76 हो, अनि कतिजनाले चाहिँ एक्जाम गर्दैछ भन्दा रेगुलर मेलमा 44 जनामा 43 जनाले गर्दैछ, एकजना एब्सेन्ट, उसले आजसँग 6वटा एक्जाम उसले गरेन। अर्को रेगुलर फिमेलमा 31 जनामा 29 जनाले गर्दैछ, दुईजना एब्सेन्ट छ, उनीहरूले 6वटा एक्जाम गरेन। अनि एकजना कन्टिन्यू क्यान्डिडेट सिसी फिमेल थियो एकजना, उहाँले एक्जाम गर्नुहुँदैछ। र एलोटेड स्टुडेन्ट चाहिँ हाम्रोमा 76 हो, त्यसमा तपाईँको 73 जनाले चाहिँ नानीहरूले चाहिँ माध्यमिक परीक्षा चाहिँ लेख्नु हुँदैछ।
लेखिरहेको छ। भनेपछि ती जसले चाहिँ परीक्षा लेखेन उनीहरू चाहिँ किन आएनन् त?
उहाँहरू चाहिँ हामीले स्कुलमा पनि सम्पर्क गऱ्यौँ, तर उहाँको सर गुरुआमाले पनि हामीलाई सठिक उत्तर चाहिँ दिनु सक्नु भएन, किनभने यो शीतकालीन बिदाले गर्दाखेरि उहाँहरूको सम्पर्क के हो कसो हो त्यो हामीले बुझ्न सकेनौँ। अनि हाम्रो हेडमास्टर हाम्रो त्रिदीप बस्नेतज्यूले पनि सोधखोज गर्नुभयो, तर यो 3 जना नानीहरू चाहिँ किन भनेर रिजन चाहिँ हामीले पनि पाउन सकेनौँ।
हजुर।
त्यो चाहिँ।